दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाव, सरकारले जोखिम मोल्ला आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। ओली र लेखक विरुद्ध जाहेरी दर्ता गर्न जेनजीको दबाव, प्रहरीलाई हाई अलर्ट। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि थालिएको थियो ओली लेखक पक्राउ अभियान। ओली सरकारको गैर जिम्मेवारीपन र सुशीला सरकारको सक्रियता आखिर के हो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, निर्वाचन तालिका आइसक्यो, सरकार र दलहरूबीच छैन संवाद। दर्शकवृन्द, सरकार निजी क्षेत्रको मनोबल बढाउन निरन्तर प्रयत्नशील छ, अर्थमन्त्री खनालको भनाई। सामाजिक सञ्जाल एरेस्ट केपी ट्रेन चलाउँदै जेनजी अगुवा। दर्शकवृन्द, फौजदारी अपराधमा अनुसन्धान कारबाही गर्न आयोगको प्रतिवेदन कुर्नु पर्दैन, जाँचबुझ आयोगका अध्यक्ष गौरी कार्कीको भनाई। फागुन 21 को चुनावी कार्यतालिका सार्वजनिक, कार्तिक 30 अगावै दल दर्ताको प्रमाणपत्र लिइसक्नु पर्ने। र जेनजी आन्दोलन घाइतेहरू भन्छन् दमन गर्नेहरूमाथि कहिले हुन्छ कारबाहीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली राजनीति यति तरल अवस्थामा छ कि कसैले अनुमान नै गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, 23 भदौमा जेनजीहरू सडक आन्दोलनमा उत्रिँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक सहितका नेताहरूले यति चाँडै सत्ता ढल्छ भनेर कल्पना नै गरेका थिएनन्। सहयात्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री कुर्सीमा बस्न आतुर थिए, तर राज्य दमनमा सोही दिन 19 युवा मारिएपछि अर्को दिन सत्ता नै ढल्यो। सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, शीतल निवास जले। प्रधानमन्त्री र मन्त्री र दलका नेताहरू सेनाको सुरक्षामा पुगे। देउवा र उनकी पत्नी आरजु देउवामाथि त कुटपिट नै भयो। त्यतिखेर लागेको थियो अब सेनाले टेक ओभर गर्छ, तर जेनजीको सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व सरकार बन्यो। आगामी 21 फागुनमा चुनाव घोषणा भयो। सांसद विघटन गरेर चुनाव घोषणा भएपछि धेरैले लागेको थियो अब राजनीतिक लयमा आयो, चुनाव हुन्छ, तर फेरि अर्को आपत आइलागेको छ। ओली र लेखकले तत्काल पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान चल्न थालेको छ। त्यति मात्रै होइन, सुदन गुरुङ जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर पुगे, तर प्रहरी प्रशासनले जाहेरी प्रक्रिया पुरा नभएको भन्दै दर्ता गर्न अस्वीकार गरेको छ। घटनामा संलग्न राज्यका पक्षका व्यक्तिहरूलाई कारबाहीको माग गर्दै दबाव बढिरहेको छ। सरकारले भने घटनाको छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिसकेको छ। दर्शकवृन्द, आयोगले छानबिन गरिरहेको छ। कार्की नेतृत्वको आयोगले समेत काम गरिरहेको बेला तत्काल दर्ता हुने स्थिति नरहेको भन्दै प्रहरीले दर्ता गर्न मानेको छैन। दर्शकवृन्द, तर आयोगले पर्सन तत्कालीन ओलीको नेतृत्व सरकारको भूमिकाबारे समेत अध्ययन गरिरहेको छ। यो घटनामा कम्तीमा 75 जनाको मृत्यु भएको थियो। आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको राजधानी रोका गर्ने भन्दै गृह प्रशासनलाई पत्राचार गरेको थियो। उनीहरूलाई आयोगको स्वीकृति बिना काठमाडौँ छाड्न समेत रोक लगाइएको थियो। ओली र लेखकलाई पक्राउ गर्न भने त्यति सहज छैन, किनकि यही विषयलाई दलहरूले मुद्दा बनाएमा चुनाव नहुने स्थिति आउन सक्छ। अहिलेको अवस्थामा दलहरूलाई विश्वासमा लिएर चुनाव गर्नुपर्ने म्यान्डेट सरकारलाई छ। चुनाव लम्बिँदै जाँदा नेपाली राजनीति झन तरल बन्ने पक्का छ। दर्शकवृन्द, यसले चलखेल बढाउनेछ। छानबिन आयोग बनिसकेको छ। अख्तियारले पनि सक्रियता देखाउन खोजेको छ। सबै जिम्मेवारी अख्तियारलाई दिएर अब सबैजना चुनावतिर लाग्नुपर्छ, नत्र भने देश अस्थिरतातिर जाने देखिएको छ। दर्शकवृन्द, तर यता जेनजी अगुवाहरूले सामाजिक सञ्जालमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने भन्दै एरेस्ट केपी ट्रेन चलाएका छन्। सोमबार अधिकांश समूहका अगुवाहरूले जेनजी प्रदर्शनकारीमाथि भएको दमनमा तत्कालीन प्रधानमन्त्री ओलीलाई आरोपित गर्न पक्राउ गर्नुपर्ने भन्दै अभियान चलाएका छन्। अभियानको सुरुवात आफूले जेनजी नेता दावी गर्ने हाम्रो नेपाल संस्थापक सुदन गुरुङले गरेका थिए। उनले सुरुमा फेसबुकमा राखेको पोस्ट तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको तस्बिर राखेर पक्राउको माग गरिएको छ। पोस्टरमा दुवैजनाले हत्याराको ट्याग भिराइएको छ। सुदनपछि अर्को जेनजी समूह अगुवा रक्षा बमले पनि ओलीको पक्राउको माग गर्दै एरेस्ट केपी ओलीको पोस्टर राखिएछन्। पोस्टरको क्याप्सनमा उनले अधिकार माग्न गएका नेता विद्यार्थीहरूमाथि जुन दम्ब र अहङ्कारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुन जरुरी छ भनेर लेखेछिन्।
मधेस विद्रोह हुँदा दुई चारजना कुहिएका आँप झरेका हुन् भन्ने अभिव्यक्ति दिने सेप्टेम्बर 8 को आन्दोलनमा नेता कलिला विद्यार्थीहरूमाथि गोली दाग्ने आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुट्किला सुनाएर बसिरहेको छ। हत्याराहरूलाई कारबाहीको दायरामा ल्याइयोस्, बमले अगाडि लेखेकी छन्। उनीहरू बाहेक अन्य जेनजी अगुवाहरू युजन राजभण्डारी, भावना राउत लगायतले पनि उक्त अभियानमा आवाज उठाइरहेका छन्। दर्शकवृन्द, अब यो हेर्न बाँकी छ ओली र लेखक कहिले पक्राउ पर्छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनका केही अगुवाहरूले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न अभियान चलाएका छन्। यसका साथ तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि पक्राउ गर्न दबाव बढाएका छन्। एक साथ पोस्टर बनाएर जेनजी आन्दोलनका अगुवाहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। आज हिजोदेखि तीव्र बनेको यो अभियान गन्तव्य कहाँसम्म हो भन्ने प्रश्न चाहिँ भइसकेको छैन, तर यसको पृष्ठभूमिका लागि भने केही दिन अघिसम्म पुग्नुपर्ने हुन्छ। जुन दिन काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरे त्यस दिनदेखि यो आवाज बलियो बन्दै गएको छ। 9 असोजमा बालेन प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। त्यस दिन बालेनले मुख्य मकसद नै जेनजी आन्दोलन दमन गर्नेहरूलाई कारबाही गर्नुपर्ने मागसँग जोडिएको थियो। सरकारी स्रोतका अनुसार त्यस दिन बालेनले प्रधानमन्त्री कार्कीलाई भनेका थिए, जेनजीको प्रदर्शनको क्रममा गोली हान्ने गैरजिम्मेवार व्यक्तिहरूलाई तुरन्त कारबाहीमा ल्याउनु पर्यो। त्यसको अर्थ तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले कारबाही गर्नुपर्ने माग बालेन गरेका हुन्। प्रधानमन्त्री कार्कीलाई बालेनले ओली र लेखकलाई पक्राउ गरी कारबाही अघि बढाउन दबाब दिएको त्यही अभिव्यक्ति जनाउँछ। त्यही कारण सरकारले ओली र लेखक सहितका नेताहरूको राजधानी रोक्का गर्ने निर्णय गरेको थियो। सरकारले परिपत्र गरेर राजधानी विभागलाई रोक्का गर्न निर्देशन दिएको थियो। साथै दर्शकवृन्द, बालेनले प्रधानमन्त्रीलाई भेटेपछि थालिएको थियो ओली लेखक पक्राउ अभियान। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा भदौ 23 र 24 गते भएको हत्या, हिंसा, आगजनी लगायत फौजदारी अपराध घटनाको छानबिन गर्न जाँच आयोगको प्रतिवेदन कुर्नै नपर्ने अध्यक्ष गौरीबहादुर कार्कीले बताएका छन्। गृह मन्त्रालयले असोज 9 गते एक विज्ञप्ति जारी गरेर जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै कारबाही गर्नु र तत्काल पक्राउ तथा अन्य कानुन कारबाही तथा पक्राउ नगर्नु भनेको थियो। जाँचबुझ आयोगले अध्यक्ष कार्कीले भदौ 23 र 24 गते भएका फौजदारी कानुन आकर्षित हुने घटनाको छानबिन नियमित कानुन प्रक्रियामा गर्न अवरोध नपुग्ने बताएका छन्। फौजदारी अभियोग अनुसन्धान कारबाही गर्नका लागि जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु पर्दैन। नियमित प्रक्रियामा अनुसन्धान तहकिकात गर्न अवरोध छैन। कान्तिपुरसँग कार्कीले भने तालुक निकायको नियमित फौजदारी अनुसन्धान रोक्ने आयोगको प्रक्रियामा पर्दैन। भदौ 23 र 24 भदौमा जेनजी आन्दोलनमा भएको दमन र प्रदर्शनकारीका कारण भएको विध्वंसको जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीले अध्यक्षतामा 3 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो। दर्शकवृन्द, प्रहरी जवानको हत्या र सार्वजनिक सम्बन्धी आगजनी लुटपाट गर्नेलाई प्रहरी पक्राउ गर्न थालेपछि गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो। आयोगले भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समितिको कार्यदिशा रहेको हुँदा आयोगबाट सो कार्यदिशा बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भएपश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ, गृहको विज्ञप्तिमा भनिएको थियो। तसर्थ आयोगको कार्यक्षेत्र रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाउने तर गैर कानुनी रूपमा भएका र हुने गतिविधिमा कानुन अनुसार कारबाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै आयोगले गर्नुपर्ने कार्यहरूलाई समयबद्ध रूपमा सञ्चालन गर्न आयोगबाट आज निर्वाचन कार्यतालिका स्वीकृत भएको जानकारी गराएका छन्। स्वीकृत कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको समय तोकिएको छ। माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेध अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृत कार्यालयमा स्थापना हुने र पौष 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचनमा राजनीतिक दल एवं सरकारवालासँग समन्वय र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्ने जनाइएको छ। दर्शकवृन्द, विज्ञप्तिमा भनिएको छ, कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेको र आयोगको दर्ता कायम रहेको राजनीतिक दलले मात्र निर्वाचन प्रयोजन जनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको हुँदा निर्वाचनमा भाग लिन चाहने सरकारवाले मिति 2082 कार्तिक 30 अगावै राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको मनोबल बढाउन सरकार निरन्तर प्रयत्नशील रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालसँग आज भएको भेटमा अर्थमन्त्री खनालले उक्त धारणा राखेका हुन्। सरकारको पुनर्निर्माणका लागि राजस्व छुट, ब्याङ्किङ सहुलियत र बिमामा सहजीकरणका कार्यक्रम सार्वजनिक गरेको उल्लेख गर्दै अर्थमन्त्री खनालले सन्दर्भ मूल्य खारेज गरी भन्सारमा अनलाइन डेटाबेस प्रणाली लागू गरिएपछि बजारमा पारदर्शी कारोबारले प्रश्रय पाउने बताएका छन्। यही असोज 9 गते अर्थमन्त्री खनालले उद्घाटन गर्नुभएको उक्त प्रणाली हरेक 6 महिनामा परिमार्जन हुने सन्दर्भमा पुस्तिका विषयमा व्यावसायिक गुनासो समाधान गर्ने अपेक्षा गरिएको छ। यस विधिमा जाँचपास भएका सबै वस्तुको मूल्य विवरण सङ्ग्रह गरिने जनाइएको छ। उक्त प्रणाली भन्सार जाँचपास आएका वस्तुको विश्लेषण र तुलना गर्न मिल्ने डिजिटल स्रोत हो, जसले कारोबार मूल्य पहिचान गर्न सहयोग गर्छ। दर्शकवृन्द, निजी क्षेत्र प्रतिनिधिमूलक संस्थाका अध्यक्षहरूले सरकारको उक्त कदमको प्रशंसा गरेका छन्। निजी क्षेत्रको माग बमोजिम जडित नयाँ डेटाबेस प्रक्रियाको उपयोग गर्न तिनै संस्थाले सदस्य एवं उद्योग व्यवसायलाई आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार गठन भई करिब एक महिना पुग्न लागेको छ। जेनजी आन्दोलन बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको 3 सातासम्म पनि राजनीतिक दलहरू र सरकारबीच औपचारिक संवाद सुरु हुन सकेको छैन। निर्वाचन आयोगले फागुन 21 को चुनावका लागि सोमबार निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिसकेको छ। आन्दोलन र त्यसपछिको आगजनीका कारण नेपाली सेनाको सुरक्षा घेरामा रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीहरू एक सातापछि आफ्नो बन्दोबस्त गरेको अस्थायी वासस्थान फर्किएका छन्। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू सार्वजनिक मञ्चमा आउन सकेका छैनन्। कतिपय विश्लेषकहरूले दलहरूसँग छलफल, संवाद र समन्वय बिना निर्वाचन असम्भव हुने बताइरहेको बेला गठन भएको एक महिनासम्म पनि सरकार दलहरूबीचको कम्युनिकेसन ग्याप कायमै रहेको, जुन कुरा निष्पक्ष, भयरहित र विश्वसनीयता निर्वाचनको वातावरण तयार गर्नका लागि चुनौतीपूर्ण मानिन्छ। दर्शकवृन्द, यता केही मन्त्री एवं सरकार सम्बद्ध स्रोतहरू अनुसार दलहरूसँग संवाद अघि बढाउनु पर्ने सोच बने पनि तत्कालका लागि दुई चुनौती देखिएका छन्। पहिलो प्रमुख तीन दल शीर्ष नेता जेनजी आन्दोलनको अस्वीकार गरेका र युवाले राजनीतिबाट विस्थापित गर्न खोजेको अनुहारको बाहुल्य छ, जसले गर्दा उनीहरूसँग संवाद अघि बढाउन सरकारलाई नैतिक चुनौती छ। दलहरूसँग संवाद गर्ने सोच प्रधानमन्त्री कार्की प्रमुख दलका शीर्ष नेताहरूले बोलाएर निर्वाचन तयारीबारे छलफल गर्ने स्थितिमा छैनन्। अर्कोतर्फ उनले त्यसरी छलफल गर्ने तयारी गरेमा आन्दोलनरत जेनजी प्रतिनिधिहरू थप आक्रोशित हुनेछन्। आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गर्ने सामाजिक सञ्जाल अभियान चलाइरहेका जेनजी प्रतिनिधिहरू तिनै नेताहरूसँग सरकारको छलफल हुने परिस्थिति कदापि स्वीकार्दैनन्। हिजो जसलाई राजनीतिबाट विस्थापित गर्नुपर्छ भनेर जेनजी आन्दोलनकारी सडकमा आए तिनैलाई गोली हान्न आदेश दिनेहरूसँग संवाद गर्नु कल्पना बाहिरको कुरा रह्यो। एक मन्त्रालय सम्बन्ध जेनजी प्रतिनिधि भने तिनै शीर्ष नेताहरूलाई संवाद बोलाउनु भनेको उनीहरूलाई वैधता दिनु जस्तै हुने भयो। जेनजी आन्दोलन समाजमा अस्वीकृत नेतालाई दलहरूबाट विस्थापित गर्न खोजेको तिनलाई निरन्तरता दिने र वैधता दिएको सन्देश जाने भएकाले सरकार सजग भएको बताएका छन्। उनका अनुसार दलकै दोस्रो पुस्ताले समेत चुनौती दिइरहेको अवस्थामा पुराना शीर्ष नेताहरूलाई बोलाएर छलफल र संवाद अघि बढाउन नहुने आवाज बढ्दो रहेको छ। दर्शकहरू आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपालमा वर्षेनी दोहोरिने बाढी पहिरो प्रकोपले यस वर्ष पनि देशमा ठूलो जनधनको क्षति पुर्याएको छ। यही असोज 18 र 19 गते परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले विशेष गरी कोशी प्रदेशमा ठूलो क्षति पुगेको छ। 2 दिनमा देशभर 52 जनाको ज्यान गएकोमा कोशी प्रदेशमा मात्र 45 जनाको मृत्यु भएको छ। केही अझै बेपत्ता भएकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। सबैभन्दा बढी क्षति इलाममा भएको छ, जहाँ हालसम्म 37 जना मृत्यु पुष्टि भइसकेको छ। यद्यपि यसपटक काठमाडौँ उपत्यकासहित अन्य उच्च जोखिमयुक्त क्षेत्रमा समयमै अपनाइएको सतर्कताले ठूलो जनधनको क्षति हुनबाट जोगिएको छ। विगत तुलनामा यस वर्ष सरकार पूर्व तयारी प्रतिकार्य योजनाहरू प्रभावकारी देखिएका छन्। निरन्तरको वर्षासँगै सम्भावित बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै सरकारले चालेका सतर्कता तथा व्यवस्थापन कदमहरू सर्वत्र सराहना पाइरहेका छन्। जनस्तर समेत सरकार हाम्रो साथमा छ भन्ने अनुभूति देखाएको छ। दर्शकवृन्द, असोज 17 देखि 20 गतेसम्म अत्याधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान सरकार तत्काल बनेको थियो। जोखिमयुक्त राजमार्ग सवारी आवागमन रोक्ने निर्णय मन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीसम्म फिल्डमा खटिने सुरक्षा निकायहरूको पूर्ण परिचालन विपद व्यवस्थापन सकारात्मक सन्देश दिएको छ।
दर्शकवृन्द, जोखिमको मूल्याङ्कनका आधारमा सवारी सञ्चालन अनुमति दिने, जोखिमयुक्त बस्तीहरू सुरक्षित स्थानमा सार्ने र विपद अवधिभर सरकारी कर्मचारीले कार्यस्थल नछोड्ने निर्देशन दिने जस्ता निर्णयहरू तत्काल कार्यान्वयनमा ल्याएका थिए। गृह मन्त्रालय पूर्ण तयारी अवस्था रहेकाले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरी उद्धार सामग्रीसहित अलर्ट अवस्थामा राखिएको थियो। दर्शकवृन्द, यस वर्षको विपद व्यवस्थापन देखाएको इच्छा शक्ति, समन्वय र स्पष्ट भिजनले सरकारले जनताको लागि प्रभावकारी रूपमा काम गर्न सक्छ भन्ने प्रमाणितै गरिसकेको छ।